आदरणीय दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जीवन यात्रा कार्यक्रम। तपाईँलाई स्वागत गर्न चाहन्छु। सोलोमन राजाको विषयमा तपाईँले धेरै कुराहरू सुन्नुभएको छ। उहाँको राज्यको विषयमा, परमेश्वरले दिनुभएको त्यो बुद्धि, र सोलोमन राजालाई हामी बुद्धिको राजा पनि भन्छौँ। यी सोलोमन राजा दुईटा कुरामा बहुत प्रख्यात थिए। एउटा चाहिँ उहाँ अति नै परमेश्वरको भक्ति गर्थे र अर्को चाहिँ उनी बुद्धिका राजा थिए। यहाँनिर कसरी कसरी दुईजना वेश्याहरू सोलोमन राजाकोमा एउटै मुद्दा लिएर आउँ। एकजनाको बच्चाको मृत्यु भएको हुन्छ, एकजनाको बच्चा जीवित हुन्छ र दुईजनाले त्यो जीवित बच्चा चाहिँ मेरो हो भन्दै भन्छन्। यो पद हामीले बाइबलको पहिलो राजाको तेस्रो अध्यायमा, तेस्रो अध्यायको 16देखि 28 पदसम्म हामीले हेरियो भनेदेखि सोलोमन राजाले न्याय गरेको कुराहरू हामी यहाँबाट पाउँछौँ। धेरैचोटि तपाईँले सोलोमन राजाको विषयमा सुन्नुभएको छ। परमेश्वरले उहाँलाई बुद्धिको वरदान दिनुभएको छ। परमेश्वरबाट आशिष पाएका राजा, बुद्धिका राजा, उहाँहरू उहाँकामा यो मुद्दा लिएर आएका छन्। सोलोमन राजाले यो मुद्दालाई राम्ररी सुन्नुहुन्छ। दुवै आमाको कुराहरू हुन्छ। पहिलो आमाले भन्छ, यो बच्चा मेरो हो, यो जीवित बच्चा चाहिँ मेरो हो, तर मरेको बच्चा चाहिँ उसको हो। दोस्रो आमाले पनि भन्छ, यो मरेको चाहिँ उसको हो र जिउँदो बच्चा चाहिँ मेरो हो। र सोलोमन राजाले दुईजनाकै कुरा राम्ररी सुनिसकेपछि एउटा तरवार मगाउँछन् र भन्छन्, यो बच्चालाई दुई टुक्रा पारिदेऊ र आधा भाग एकजनालाई देऊ र अर्को भाग अर्कोजनालाई। यो सुनेपछि जो बच्चाको आमा हो, ऊ दयाले भरिएर आउँछ, ऊ मायाले भरिएर आउँछ, उसकोमा हृदय भक्कानो फुटेर आउँछ। अनि उसले भन्छ, यो बच्चालाई नमार्नुहोस्, दुई टुक्रा पनि नपार्नुहोस्, यो बच्चा उसैलाई दिनुहोस्। तर अर्को आमाले भन्छ, न त मैले पाउनेछु न त उसले पाउनेछ, यो बच्चालाई दुई टुक्रामा पारे हुन्छ। यो कुराहरू सुनिसकेपछि सोलोमन राजाले जुन बच्चाकी आमा थिइन् उसैलाई त्यो बच्चा सुम्पिन्छन्। यो कथाबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ भन्दा, एउटी आमा आफ्नो बच्चाको लागि दयाले भरिएकी छ, मायाले भरिएकी छ, उसले त्याग गरेकी छ। उसले आफ्नो बच्चा हुँदा हुँदै पनि अर्कोलाई दिन तयार भएकी छ। त्यो त्याग गर्न सक्ने आमा हुन्छ। हामीले हेर्ने कुरा के छ भन्दाखेरि, जब जब हामी झुक्दछौँ तब तब हाम्रो सत्य कुरा हामीले प्राप्त गर्छौँ। एउटी आमा झुकेको कुरा यहाँ देख्छौँ, एउटी आमाले गरेको त्यागको कुराहरू देख्छौँ, एउटी आमा हारेको। र यहाँबाट सिक्नुपर्ने कुरा चाहिँ कहिलेकाहीँ जित मात्र जित हुँदैन, कहिलेकाहीँ हार्नु पनि जीवनमा जित हुन्छ। हस् त दर्शकवृन्द, यही सामग्रीका साथ आज तपाईँबाट बिदा हुन चाहन्छु। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो अवश्य तपाईँले यस विषयमा तपाईँलाई लागेका कुराहरू लेख्नुहोला।